नमस्ते, गुड मर्निङ साथीहरू। तपाईहरुले देख्न सक्नुहुन्छ अहिले मलेसियामा बिहानको 7 बजेको छ। कस्तो दामी देखिन्छ देख्न सक्नुहुन्छ तपाईहरुले मलेसियाको दामी भ्यू। कस्तो दामी देखिन्छ साथीहरू बिहान बिहान। कस्तो दामी दामी देखिन्छ। गाडीहरू निकै कुदिरहेछन् साथीहरू यतातिर रेल स्टेसनतिर पनि। दामी भ्यू है साथीहरू, मलेसियाको बिहानको भ्यू हो यहाँको। हामीले काम गर्ने बिल्डिङ यो साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। कस्तो दामी छ गार्डनर यो। तपाईँहरूलाई मैले अस्ति पनि देखाएको थिएँ यो गार्डनरको दृश्य। दामी दामी देखिन्छ साथीहरू बिहान बिहान। दामी छ साथीहरू मलेसियाको दृश्य, तपाईहरुले देख्न सक्नुहुन्छ बिहान बिहान। हामीहरूले काम गर्ने छतदेखि मैले तपाईहरुलाई आज मलेसियाको भ्यू देखाइरहेको छु। पानी नपरेको धेरै दिन भइसक्यो साथीहरू, निकै गर्मी छ आज छ। बिहान बिहानै कुहिरो चाहिँ लागेको छ साथीहरू, पानी पर्छ पर्दैन त्यो थाहा भएन। यहाँहरूले देख्न सक्नुहुन्छ यताको दृश्य। अग्लो अग्लो टावरहरू, निकै अग्लो अग्लो बिल्डिङहरू देखिन्छन् यता। यो हामीले काम गर्ने ठाउँको यस सिमको टावर हो। यो चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ यस सिमको टावर। यता चाहिँ पारीको टावर देखिने चाहिँ युको हो साथीहरू, तपाईहरुले देख्न सक्नुहुन्छ। यता चाहिँ रहेको निकै ठुलो बिल्डिङ छ, यसमा पनि नेपाली सेक्युरिटी साथीहरू नै हुनुहुन्छ। करिब 35 तला जतिको बिल्डिङ हो, निकै अग्लो छ साथीहरू यो बिल्डिङ चाहिँ। तपाईँहरूलाई मैले बिहान मलेसियाको भ्यू देखाऊँ भनेर माथि छतमा निस्किएको साथीहरू। म अहिले ड्युटीमै छु। ड्युटीमा आफ्नो तस्बिर लिन पाउँदैन, तैपनि मैले तपाईँहरूलाई दामी हाम्रो अगाडिनिरको बिल्डिङ र पछाडि साइडतिरको बिल्डिङहरूको दृश्य देखाउनको लागि मात्रै छतमा आएको छु साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ दामी दामी छ है साथीहरू। यो पनि हामीले काम गर्ने बिल्डिङ हो साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यो हाम्रो बिल्डिङ हो। त्यसको पल्लोपट्टि चाहिँ रेलवे छ, रेलवेको बाटो। उतातिर निकै घना जङ्गल छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। निकै ठुलो घना जङ्गल छ। त्यतातिर पनि कुनै दिन चाहिँ घुम्न जाने रहर छ है साथीहरू, त्यतातिर पनि घुम्न जाने रहर छ। कुनै दिन त्यता पनि घुम्नेछु गाइस साथीहरू। बिहान बिहान मर्निङ टाइमको भ्यू दामी दामी देखिन्छ है साथीहरू। यतातिर पनि मलेसियाको भ्यू। पाल्टी बिचमा रहेको हरियो देखिने चाहिँ हङलिङ ब्याङ्क हो। निकै ठुलो ब्याङ्क हो त्यो। मलेसियाको हङलिङ ब्याङ्कको चाहिँ ठुलो हो। निकै दामी दामी दृश्य छ है साथीहरू मलेसियामा चाहिँ। यतातिर पनि देख्न सक्नुहुन्छ निकै ठुलो ठुलो बिल्डिङहरू छ। जताततै बिल्डिङै बिल्डिङ मात्रै हुन्छ साथीहरू। आज चाहिँ मैले अर्ग्यानिक पाराले भिडियो बनाउँदैछु है। के दामी देखिन्छ साथीहरू। हामीहरूले काम गर्ने ठाउँको छतमा आएको छु साथीहरू म चाहिँ अहिले। देख्न सक्नुहुन्छ तपाईँहरूले। यो भित्र चाहिँ सानो सानो बिल्डिङहरू छ है, यो भित्र चाहिँ। तर पनि यो सानो सानो बिल्डिङहरू चाहिँ यही दुईवटा बिल्डिङको नै भित्र नै पर्छन्। र यही बिल्डिङदेखि नै, यही बिल्डिङको बिचदेखि नै आउनुपर्ने हुन्छ। यसमा ठुलो ठुलो ढाटुहरू बस्ने घरहरू हो यो। उताको चाहिँ ढाटुतिर पनि ढाटुहरू पनि बस्छन्, तर पनि यो चाहिँ यहाँभित्रको सानो सानोहरू चाहिँ ढाटुहरूको प्राइभेट घरहरू हो। एउटा चाहिँ प्रायः जसो भाडातिर नै बस्ने मान्छेहरू हुन्छ है साथीहरू। क्या दामी देखिन्छ हौ साथीहरू। निकै गाह्रो छ हौ साथीहरू भिडियो बनाउन पनि, लुकी लुकी बनाउनु पर्छ साथीहरूले। त्यही भएर टाइममा डेली भ्लग हाल्न सकिँदैन। यसरी लुकी लुकी बनाउनु पर्छ, आफ्नो तस्बिर देखाउनै पाइन्न, गाह्रो छ हौ साथीहरू। के गर्ने, आफ्नो कुनै चिजमा जागिर खाइसकेपछि नियमको पालना गर्नै पर्ने हुन्छ। त्यही भएर यसरी भिडियोहरू पनि लुकी लुकी बनाउनु पर्ने अवस्था देखिन्छ गाइजहरू। के गर्नु, नत्र भने त यस्तो दामी दामी भ्यूहरू छ कि तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो दामी दामी भ्यूहरू भएको ठाउँमा चाहिँ मजाले क्यामेरा लिएर भिडियो बनाउनु पाउनु भए यस्तो मजा हुन्थ्यो। तर पनि के गर्नु साथीहरू, आफूले भनेको जस्तो हुँदैन परदेशको ठाउँमा। त्यही भएर भिडियो बनाउनको लागि पनि लुकी लुकी बनाउनु पर्छ साथीहरू। यस्तो दामी दामी छ मलेसियाको भ्यू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। निकै सानो सानो घरहरू, निकै चिटिक्क परेकोहरू, सबै ठाउँमा एकै ठाउँमा जोडिएको घरहरू यस्तो हुन्छ है साथीहरू। यहाँ चाहिँ क्या दामी देखिन्छ त यार बिहान बिहान मर्निङ टाइममा मलेसिया चाहिँ यार गाइजहरू। निकै ठुल्ठुलो बिल्डिङहरू छ। हाम्रो बिल्डिङसँग हामीले काम गर्ने बिल्डिङको टारबारले मात्रै छुट्याएको छ साथीहरू। यतातिरको बिल्डिङहरू पुरै ठुलो ठुलो बिल्डिङहरू छ साथीहरू। यतातिर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यताको बिल्डिङहरूको दृश्य पनि कति मिठो मिठो छ है साथीहरू। मलेसियाको दृश्य चाहिँ के गर्नु, तपाईहरुलाई राम्रो तरिकाले मलेसियाको भ्यू पनि देखाउन सकिँदैन, गाह्रो छ साथीहरू। 12 घन्टा ड्युटी हुन्छ, 12 घन्टा ड्युटी गएर फेरि आफ्नो खाना आफै बनाएर खाने अवस्था छ साथीहरू, गाह्रो छ। नत्र भने त टक्क मर्निङ वाकमा निस्केर यसरी तपाईहरुलाई मलेसियाको मिठो मिठो दृश्य देखाउन सकिन्थ्यो होला। तर के गर्नु हजुर, आफू त परदेशी परियो, भनेको जस्तो हुन्न परदेशमा। त्यही भएर तपाईहरुलाई भनेको जस्तो दृश्यहरू पनि देखाउन सकिँदैन र भनेको जस्तो भिडियो पनि बनाउन सकिरहेको छैन साथीहरू। यसको लागि I am so sorry. कुनै टाइम चाहिँ तपाईहरुलाई मैले दामी दामी भिडियोहरू बनाएर देखाउनेछु। जब नेपाल गएँ भने मिठो मिठो दृश्यको भिडियोहरू बनाइदिनेछु कि साथीहरू। त्यतिखेर चाहिँ मजाले मेरो भ्युअर साथीहरूले चाहिँ आनन्द लिन पाउने हुनेछ। यहाँ चाहिँ यस्तै छ है साथीहरू, के गर्नु। अझै पनि माथि तल्लामा जान पाएको भए त झन् दामी देखिन्थ्यो होला साथीहरू, के गर्नु पाउँदैन। रेल आइरहेको छ, रेल आइरहेको छ साथीहरू, रेल पनि आइरहेको छ। तल तल गाडीहरू कुदिरहेको छन् साथीहरू, के गर्नु यस्तै छ। हामी हेरेको हेरै हो गाइजहरू। अब हामी चाहिँ हप्तामा ए महिनामा दुईचोटि चाहिँ सामान लिनका लागि गइन्छ, त्यति नै हो है साथीहरू। अरू टाइममा चाहिँ न त काम छ न त फुर्सद छ भनेको जस्तै हो है साथीहरू। निकै दामी रोड छ है साथीहरू, यो चाहिँ रोड हो, देख्न सक्नुहुन्छ। रोडमा गाडीहरू निकै कुदिरहेको छन्। माथि रेल स्टेसन रेल हिँडिरहेछ, तल चाहिँ गाडीहरू कुदिरहेको छन् साथीहरू। तपाईहरूले देख्न सक्नुहुन्छ। पहाडी देखिने कालो चाहिँ पहाड हो है साथीहरू, त्यो पहाड हो। हाम्रो देशमा त्यतिकै पहाड हुन्छ, तर पनि यो देशहरूमा पहाड बनाएको हुन्छ। के गर्नु, हाम्रो देशको पहाडको कुनै महत्त्व हुन्न। यहाँनिर सानो सानो पहाड बनाएको हुन्छ, तर त्यसको निकै महत्त्व हुन्छ पर्यटकहरूलाई देखाउनका लागि सानो सानो पहाडहरू बनाएको हुन्छ है साथीहरू। साथीहरू यता देख्न सक्नुहुन्छ तपाईँहरूले दामी दृश्य मलेसियाको। अहिले एक स्टेप माथि आएको छु, अनि त्यही भएर उताको दृश्यहरू पनि देखिन्छ। न यहाँ रनिङ गर्दैछन् कि, नत्र भने उठेर बनाउने थिएँ भिडियो, बसेर बनाएको छु। कहिले हेऱ्यो भने कम्प्लेन गऱ्यो भने जागिर सागिर चैट हुन्छ साथीहरू, त्यही भएर भिडियो पनि बसेर बनाइरहेको छु है साथीहरू। गाह्रो छ मलाई भिडियो बनाउन पनि, यति गाह्रो छ कि साथीहरू, यति गाह्रो छ, के गर्नु हजुर। आफ्नो देशमा जस्तो होइन, परदेशको ठाउँमा जागिरको सिलसिलामा अरूको देशमा गुलामी गर्नु पर्दाखेरि निकै गाह्रो हुन्छ साथीहरू। दामी भ्यू, क्या मिठो दृश्य छ त यार साथीहरू, देख्न सक्नुहुन्छ साथीहरू। म हाम्रो काम गर्ने बिल्डिङको छत त्यस्तो छ है साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ, यसरी राखेको हुन्छ साथीहरू।
Masuk.
मासु मासु मासु।
हजुर, हाम्रै केटाहरू हो कि कुन केटाहरू हो बोलेको?
खै हाम्रो च्यानल होइन जस्तो लाग्थ्यो, के हो त?
खै लिफ्टभित्र बसेर गनायो भन्थे के?
यता त कोही नि बोलेको छैन त हजुर, यता त आवाजै आएको छैन।
यता आया आया जस्तो गर्थ्यो, यता पनि आया आया जस्तो गर्थ्यो 10तिर। तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, हामीले काम गर्ने ठाउँको स्विमिङ पुल। स्विमिङ पुल चाहिँ चारवटा छ, ए चार पाँचवटा छ। बच्चाहरू खेल्ने अनि ठुलोहरू स्विमिङ गर्ने यो चार पाँचवटा छ साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ स्विमिङ पुल चाहिँ यहाँदेखि चाहिँ दुईवटा मात्रै देखिने रहेछ, एउटा छतले छेकेको रहेछ नत्र भने टोटली पाँचवटा छ यस साथीहरू। यही बिल्डिङ हो हामीले काम गर्ने। यताको बिल्डिङ गाह्रो छ हजुर, परदेशको ठाउँमा यसरी भिडियो पनि लुकी लुकी बनाउनु पर्ने अवस्था देखिन्छ साथीहरू। थुप्रै घरहरू हो हजुर, पल्लोपट्टि हामी बस्ने बन्डा, पल्लोपट्टिको सानसानो घरहरू पनि क्या चिटिक्क परेको देखिन्छ। यो पहाडी चाहिँ निकै ठुलो बिजुलीको लाइन जस्तो देखिन्छ। त्यहाँ एक दिन गएर भिडियो बनाउने साह्रै ठुलो डोको इच्छा छ, तर पनि जान पाइएको छैन साथीहरू। कुनै दिन जानुपर्ने अवस्था देखिन्छ त्यहाँ पनि। निकै दामी छ हौ साथीहरू। यतातिर पनि थुप्रै जङ्गलै जङ्गल छ यी साथीहरू। मलेसियाको दृश्य चाहिँ हाम्रो नेपालको जस्तो होइन। हाम्रो नेपालमा त फडानी गरेपछि एकचोटि फडानी गरिसकेपछि सक्यो, रुखहरू आफै सकिन्छ। यहाँ चाहिँ ठुलो बुढो बिरुवाहरूलाई काटे पनि नयाँ बिरुवाहरू चाहिँ निकै नजिक नजिक राखेको हुन्छ है साथीहरू। देख्न सक्नुहुन्छ हामीले काम गर्ने ठाउँको स्विमिङ पुल। साथीहरू फाइनली क्लिनरहरू आइसक्नुभयो, हाम्रो छुट्टी भएको छैन गाइजहरू, गाह्रो छ हौ साथीहरू। आज ब्रिफिङ बनाउँदैछ अरे हाम्रो कम्पनीको मान्छे आएको छ साथीहरू। गाह्रो छ परदेशको ठाउँमा, बेला बेलामा ब्रिफिङ भइरहन्छ साथीहरू। यता देख्न सक्नुहुन्छ तपाईँहरूले क्लिनर आपका वो मेरा दोस्त से क्या बोल रहा है भाई जी?
झाड़ू लगा है, झाड़ू।
झाड़ू लगा रहा है।
झाड़ू लगा रहा है।
ओ अच्छा से मारो झाड़ू।
झाड़ू मारो।
कितना साल हो गया भाई जी?
बहुत साल भाई, अभी 8 साल चल रहा है।
8 साल चल रहा है। ओ, बहुत ज़्यादा, बहुत ज़्यादा कमाया है आप।
कमाया भाई।
तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो छुट्टी भएको छैन साथीहरू। क्लिनर साथीहरू आइसक्नुभयो। यस्तो चराहरू डराउनै डराउँदैन साथीहरू। यहाँनिर छ, कहाँनिर जाँदैछ के हो देखिन्न त गाई के हो।
हो गया, हो गया, बहुत अच्छा हो गया।
ये अर्का ये दूसरा बंधु है, ये झाड़ू मार रहा है।
बहुत वीडियो का झाड़ू मार रहा है,
झाड़ू मार रहा है ये। आपका कितना साल हो गया भाई जी?
मेरा
इधर देखो बे।
6 महीना हो गया।
6 महीना?
6 महीना।
12 साल?
6 महीना, 6 महीना।
हाँ हाँ, वो तो
मैं तो नया नया है ना।
वो नया आदमी है वो।
मैं नया नया है।
हाँ।
मैं भी 6 महीना हो गया।
नहीं, आपका 6 महीना।
3 महीना।
आपका ज़्यादा हो गया।
3 महीना हो गया।
काम करता है वो सिगरेट पीता है।
हाँ, कोई बात नहीं है, सिगरेट पीने पड़ेगा।
मैं 3 महीना हो गया।
यहाँनिर चाहिँ फाइनली रुख काटेको रहेछ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ रुख काटेको रहेछ। यस्तो दामी छ है साथीहरू भ्यू चाहिँ। के गर्ने, भित्र खासै भिडियो बनाउनु पाउँदैन, त्यही भएर यसो मिलाएर छुट्टी नभएको अवसर मौका छोपेर बनाउँदैछु साथीहरू। गाह्रो छ हजुर परदेशको ठाउँमा। ओ भाइजी कैसे? ए दोस्रा बन्धु है, ए नयाँ बन्धु है, ए दोस्रा आदमी है, बहुत अच्छा से झाडू मार रहा है। केटा छ नयाँ केटा गरेर कि सेक्युरिटीले मेरो चुरोट खाएको भिडियो खिचिदियो भनेर डराउँदै थियो। अनि मैले चाहिँ केही फरक पर्दैन भनेको छु साथीहरू। गाह्रो छ साथीहरू, हाम्रो काम सकिसकेको छ, तर पनि हामीलाई चेन्ज गर्नको लागि आउनुभएको छैन। आज ब्रिफिङ भएर साथीहरू, ब्रिफिङ हुनको कारणले अझैसम्म ड्युटी चेन्ज भएको छैन साथीहरू। गाह्रो छ हजुर परदेशको ठाउँमा। रातभरिको थकाइसँग फेरि पनि यसरी 1 घन्टा उभ्याइदिन्छ ब्रिफिङको बेलामा। अब ब्रिफिङ बनायो भने म गर्दिनँ भन्ने कुरा आउँदैन, ब्रिफिङ बनाउँछ भने गर्नु नै पर्ने हुन्छ। त्यही भएर गाह्रो छ साथीहरू। यतातिर भिजिटरहरूको कार पार्किङ हो यो साथीहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ। निकै घाँस पनि निकै काट्ने भइसकेको रहेछ, धेरै समय भएको रहेछ नकाटेको, निकै लामो भएको छ है साथीहरू, हेर्न सक्नुहुन्छ। क्या दामी।